रवि लामिछाने भनेको अन्तर्राष्ट्रिय स्तरको त्यो ठग हो। म भन्छु तपाईलाई, यही मिडिया मार्फत भन्छु, उहाँ अन्तर्राष्ट्रिय मार्फतको माफिया हो, ठगमा ठगको मा ठग हो।
उहाँले त सरकारलाई नै चुनौती दिनुभएको छ। हिजो के भन्नुभयो भने खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर रूपन्देही सरकारी वकिलको कार्यालयबाट चाहिँ उहाँले भन्नुभयो कि त्यो सरकारलाई चुनौती हो, उहाँ निर्दोष छु भन्ने उहाँलाई अझै छ कि?
त्यो त्यसरी आफूले आफै बाघ छु भन्दैमा कतिको सुहाउँदो कुरा हुन्छ? बाघ आफैलाई प्रमाणित गर्ने त्यो कतिको सुहाउँदो कुरा, त्यो त गलत कुरा हो। अहिलेको अवस्थामा सरकारले जुन किसिमको डिसिजन लिएको छ, बोल्ड डिसिजन लिएको छ, सरकारलाई यस मामलामा एकदम धन्यवाद, हृदयबाट धन्यवाद दिनुपर्छ।
सरकारले चाहिँ राजनीतिक प्रतिशोध साधो, यो राइजिङ पावरलाई चाहिँ बन्द गर्नको लागि राजनीतिक प्रतिशोध साधो भन्ने आरोप सरकारलाई छ। यसको भनाइ, तपाईँको भनाइ के छ? तपाईँ पनि स्वतन्त्र जितेर होइन?
एकदम तपाईँलाई म भन्छु, सरकारले कोहीसँग प्रतिशोध साध्न सक्दैन, किनभने म पनि भन्छु, म कुनै अनैतिक क्रियाकलापमा संलग्न भएको छैन, न कसैले औँला ठहर्याउने बाटो दिएको छ। के मलाई पनि कुनै मुद्दामा धस्न सक्छ? जबसम्म मेरो कहीँ पनि संलग्नता हुँदैन भने कोही माइकालाल सरकार त कि कोही इन्द्रको बाउ चन्द्र पनि आयो भने फसाउन सक्दैन। त्यो कुरा बुझ्नुहोस् न। मेरो एउटै कुरा के हो भने वास्तवमा रवि लामिछाने भनेको अन्तर्राष्ट्रिय स्तरको त्यो ठग हो। म भन्छु तपाईँलाई, यही मिडिया मार्फत भन्छु, उहाँ अन्तर्राष्ट्रिय मार्फतको माफिया हो, ठगमा ठगको मा ठग हो। त्यसरी भन्न सक्ने अवस्था छैन।
कसरी संसदीय छानबिन समितिले त होइन भनेर नि।
कहाँ संसदीय छानबिन समितिले होइन नि, उहाँ रासपाले अब त्यो पढ्नलाई भन्नु न, संसदीय समितिको छानबिनमा के पढेर उहाँले सिग्नेचर गर्नुभएछ?
रासोपाले त्यसै भन्छ, रासोपाले त्यसै भन्छ।
अनुसन्धान हुनेछ भनेर त लेखेकै छ नि। त्यसमा संलग्नलाई अब उहाँले के भन्छ डाइरेक्टर भएर बस्ने, अनि त्यसको नाममा पैसा गएको देखिने, अनि केही नहुने त कोही पनि। जस्तो महिला तथा सामाजिक महिला समितिको सभापति छु, यसभित्र केही कमी कमजोरी हुन्छ भने नैतिकताको आधारमा मलाई त्यसको जिम्मेवारी लिनुपर्छ। मेरो कुनै कर्मचारीले या म मातहतका कुनै समितिको बैठकमा कुनै माननीय सदस्यज्यूहरू या म लगायत कसैले गर्यो भने नैतिकताको आधारमा जिम्मेवारी लिनुपर्ने अवस्था हुन्छ। तर प्रतिशोधको कुरा जुन भन्नुभयो त्यो गलत कुरा हो। उहाँले जहाँ जहाँबाट पैसा उठाएछ त्यहीँ ल रौतहटमा उहाँलाई किन लगिएन, के भन्छ सर्लाहीमा किन लगिएन, अन्य ठाउँमा किन लगिएन? अन्य ठाउँसँग उहाँको संलग्नता नदेखिए कारण त अरू ठाउँमा लगे, नभए 77 जिल्लामा घुमाउनु पर्ने हो नि त उहाँलाई। जहाँ जहाँ उहाँको संलग्नता देखिराखेको छ त्यहाँ त्यहाँ उहाँलाई यो सरकारले प्रतिशोध होइन। वास्तवमा भन्नु पर्दाखेरि अहिलेको अवस्थामा सरकारले जुन किसिमको डिसिजन लिएको छ, बोल्ड डिसिजन लिएको छ, सरकारलाई यस मामलामा एकदम धन्यवाद, हृदयबाट धन्यवाद दिनुपर्छ कि वास्तवमा ठुला ठुला काण्डमा लागेका हालवाला पूर्व गृहमन्त्रीहरूलाई यस्ताहरूलाई जेलको कटघेरा देखाउनु र अनुसन्धानको प्रक्रिया, त्यसमा पनि सरकारले अनुसन्धान गरेको छैन, अदालतले भनेको छ कि फलानो व्यक्तिलाई पक्राउ गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भनेर अदालतले भनिसकेको अवस्थामा सरकारको प्रतिशोधको अवस्था कसरी निर्माण हुन्छ ल त्यो भन्नुहोस् त।
भनेको स्वाभाविक छ, यो स्वाभाविक छ।
यो स्वाभाविक छ।
त्यो प्रतिवेदनले दिएको निष्कर्षको आधारमै हो त यो? त्यसो भए?
एकदम एकदम एकदम। अहिले त अदालतले गरिराखेको अवस्था छ। उहाँले रविजीले सदनमा भन्नुभएको होइन, केही छ भने मसँग अनुसन्धान गर्नुहोस्, पहिला मबाटै अनुसन्धान होस् भनेर भन्ने, अहिले कार्यकर्ता उचालेर रोडमा उछाड पछाड गर्ने के नेकपा एमालेको भर्खरै वर्तमान मन्त्रीलाई निलम्बन गरेको छ पार्टीले। यस्तो पार्टी कसले आफ्नो पार्टीको कोशी प्रदेशमा अहिले उहाँलाई निलम्बन गरेर कानुनी प्रक्रियामा अगाडि बढाउनु भएको छ।
कोशी प्रदेशमा।
त्यत्रो गुन्डाका नाइके दीपक मनाङ्गेलाई हतकडी लगाएर भित्र हालेको हेर्नु भएन। अब कोही भन्छ कि दीपक मनाङ्गेसँग प्रतिशोध साध्यो भने अदालतको मुद्दामा त्यो पहिल्यै पनि अदालतको मुद्दामा पहिल्यै पनि उहाँको 20 वर्ष पहिलाको मुद्दामा 5 वर्ष कैद सजाय मिना गर्नुपर्ने उहाँको देखिएपछि के मन्त्री भयो भने अपराधको सजाय भोग्नु पर्दैन?
भनेको 20 वर्ष मुद्दा चलेछ त्यो दीपक मनाङ्गेको चाहिँ।
भोग्नुपर्छ कर्मको अनुसार।
भनेको त्यो सरकारको चाहिँ अब के भन्ने महान उपलब्धि भन्ने त त्यो के हो?
महान उपलब्धि भन्ने होइन, सरकार अब सरकारले चाहेर पनि त होइन, सरकारले चाहेको भए केपीजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो यो अरू दलहरू, प्रतिपक्षका दलहरू गएर सर्वोच्चमा जसरी यो विश्वास छ, हामीसँग बहुमत छ भनेर सरकार बनाउनलाई दिएको थियो, त्यो सरकारकै चलेको भए त्यस बेला केपीजी प्रधानमन्त्री रहिराख्नुहुन्थ्यो नि। सर्वोच्च अदालतले त उहाँलाई एसटी अर्डर गर्दैन थियो कि फलानु शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाऊ र मार्ग प्रशस्त गर भनेर राजीनामा देऊ भनेर गरेको थियो। त्यस्तै सरकारको त त्यसमा सर्वोच्चमा त कसैले बोल्न सक्दैन नि त।
भनेपछि तपाईँले रवि लामिछानेलाई ठग भन्नुभयो।
हजुर।
उहाँ चाहिँ हिरासत होइन, अब अदालतबाट के अरे दोषी भएर कारागारमा जाने नै बाटो हो त उहाँको, के हो त्यो चाहिँ भन्नुहोस् त।
हजुर, हजुर। अब यस्तो छ, त्यो त सङ्गठित अपराध उहाँलाई लागेको मुद्दा हो। अब त्यो अनुसन्धानको प्रक्रियामा छ। त्यो अनुसन्धानले के देखाउँछ भने त्यो वकिलहरू लगायत सबैले अधिवक्ताहरूको पनि तपाईँहरूले सामाजिक सञ्जाल मार्फत हामी पनि पढिराखेको छौँ र हामी पनि कानुनले हेरिराखेको छौँ। उहाँले त 7-8 वर्ष मलाई लाग्छ त्यो कानुनमा टेकेर जुन प्रमाणहरू भेटिराखेको छ त्यो अवस्थामा 7-8-10 वर्ष उहाँलाई कुनै गुन्जाइस हुनेवाला स्थिति म त देख्दैन।
होइन, उहाँले त सरकारलाई नै चुनौती दिनुभएको छ।
हजुर हजुर
हिजो के भन्नुभयो भने खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर रूपन्देही सरकारी वकिलको कार्यालयबाट चाहिँ उहाँले भन्नुभयो कि त्यो सरकारलाई चुनौती हो, उहाँ निर्दोष छु भन्ने उहाँलाई अझै छ कि।
हजुर हो, त्यो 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 पनि अहिले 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 त्यसरी आफूले आफै बाघ छु भन्दैमा कतिको सुहाउँदो कुरा हुन्छ? बाघ आफैलाई प्रमाणित गर्ने त्यो कतिको सुहाउँदो कुरा, त्यो त गलत कुरा हो। बाघ भन्नु हुँदैन। अहिलेको नेपालको पावरफुल मान्छे, बाघ भन्ने मान्छे जुन कुरा आइराखेको छ, पावरफुल कस्तो मान्छे जो जनतामाथि अन्याय अत्याचार, जनताको दुःख गरेको, पसिना चुहाएको, साग रोपेर टिपेर के भन्छ चिया बेचेर टिपेर त्यो पैसा जम्मा गरेको, 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेको पैसा खानेले बाघ हुन्छ? कहाँ कहाँ कुन कानुनमा बाघ हुन्छ ल भन्नुहोस् त? म बाघ त्यसलाई भन्छु, पावरफुल त्यो व्यक्तिलाई भन्छु जसले असल जनताको सेवक हो, जसले असल जनताको सेवा गर्छ, जो जनताको भलाइको लागि सोध्छ, उसको सुख समृद्धिको सुशासनको लागि सोध्छ, त्यो मान्छे पावरफुल हुन सक्छ, त्यो मान्छे बाघ हुन सक्छ। त्यस्तो मान्छे बाघ हुन सक्छ जो जनताको दुख पसिनाबाट चुहाएको एक एक रुपियाँ जम्मा गरेको पैसा सबै उडाएर खाएर सिद्ध्याउनेलाई बाघ भन्छ। त्यो बाघ भनेर हुँदैन के, कहिले पनि हुन सक्दैन।
अब
अहिले पनि तपाईँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मैले हेरिराखेको छु जुन रोड हो, त्यही त सडक भन्दा त्यो त अराजकता हो।
सडक सङ्घर्षलाई के रूपमा लिनुहुन्छ?
त्यो अराजकता बाहेक अरू केही पनि हुन सक्दैन। नेपाली काङ्ग्रेसका दिग्गज दिग्गज नेताहरू पूर्णबहादुर खड्कादेखि लिएर मोहम्मद आफ्ताब आलम लगायतदेखि लिएर दर्जनौँ नेताहरू पक्राउ परे। नेकपा एमालेका पार्टीका टोपबहादुर रायमाझीदेखि लिएर वर्तमानका मन्त्रीहरू पक्राउ परे। खोइ त अहिलेसम्म तपाईँले सडक आन्दोलन गरेको देख्नुभयो? रवि लामिछानेको के हो यो? यो लोकतन्त्रको उपहास गरिराखेको अवस्था छ। उहाँहरू लोकतन्त्रप्रति उहाँको विश्वास छैन। लोकतन्त्रमा विश्वास गर्नुपर्छ र सर्वोच्च अदालत या अदालतमा चाहिँ न्यायिकमाथि विश्वास गर्नुपर्छ। न्यायिकमाथि जसको विश्वास हुँदैन त्यो जनताको सङ्घर्षमा जान्छ। अदालतले आखिरमा जे कुरा गर्छ त्यही नै अन्तिम फैसला हुने हो। अनि जनता उचालेर पछारेर जनतालाई भिडाएर म बाघ हो भन्दैमा बाघ हुन्छ, शेर हुन्छ?
आज हामीसँग समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नको लागि रौतहट क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेकपा एमालेका सांसद किरण कुमार शाह हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। मान्यज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ चाहिँ यो महिला तथा सामाजिक मामिला समितिको सभापति पनि हुनुहुन्छ, नेकपा एमाले सत्तारूढ दलको सांसद पनि हुनुहुन्छ। ऐन कानुन निर्माणमा चाहिँ सांसदहरूको भूमिका प्रभावकारी हुन सकेन भन्ने चाहिँ आलोचना छ र यो सत्य पनि हो। अहिले अधिवेशन नभएको बेलामा समितिले चाहिँ बैठकहरू राखेर विधेयक निर्माणको कामहरू, पास गर्ने कामहरू, अरू कुराहरूमा छलफल गर्नु भनेर सभामुखले निर्देशन समेत दिएको अवस्थामा पनि समितिका बैठकहरू पनि प्रभावकारी रूपमा अगाडि बढ्न सकेका छैनन्। भनेपछि यो समितिका बैठकहरू र सांसदको चाहिँ नीति निर्माणको कामहरू प्रभावकारी रूपमा अगाडि बढ्न चाहिँ किन नसकिराखेको अवस्था हो?
सबभन्दा पहिला तपाईँले एकदमै राम्रो प्रश्न ल्याउनु भयो, यसको लागि तपाईँलाई धन्यवाद छ। वास्तवमा अहिले संसदको गतिविधि र अहिले संसदको अधिवेशन बन्द भएको बेलामा वास्तवमा समितिको बैठकहरू कहीँ न कहीँ गतिशील अवस्थामा छैन। किन छैन भने सबभन्दा पहिला कि अहिले संसदको अधिवेशन छैन, सबै सांसदहरू अधिवेशन सकिएपछि घर जानुभएछ र चाडपर्वको बेला थियो, त्यसमा सबै सांसदहरू आफ्नो चाडपर्व मनाइराखेको अवस्था थियो नै। र पनि महिला तथा सामाजिक मामिला समिति जहिले पनि एकदम द्रुत गतिमा काम गरिरहेछ जनताको हक हितको लागि। आम महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका जति पनि समस्याहरू छ, यी समस्याका मुद्दाहरूलाई टेकेर अगाडि बढिराखेको अवस्था पनि छ र यो समितिले द्रुत गतिमा काम गरिराखेको पनि छ। अहिले खासै गरेर तपाईँ भन्नुभयो सभामुखजीको निर्देशनै छ। मेरोमा यो समितिमा खास गरेर तपाईँको अहिले विधेयक छैन। विधेयक नभएको अवस्थामा र पनि हामीले विभिन्न विज्ञहरू कसरी विज्ञहरूसँग सल्लाह लिने, छलफल गर्ने र महिला, बालबालिका, ज्येष्ठ नागरिक र यो बहुविवाह, के भन्छ बोक्सी कुप्रथा लगायतका विषयवस्तुहरूमा हामी एकदम गहिरो चिन्तित भएर हामी यो समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ, जुन यो समाजको धमिराको रूपमा लिइराखेको अवस्था छ। अहिले बहुविवाहले गर्दाखेरि धेरै समस्याहरू आइराखेको छ, बोक्सी कुप्रथाको कारणले धेरै समस्याहरू आइराखेको अवस्था छ। यी सबै समस्याले गर्दाखेरि यो समस्याको समाधान कसरी गर्ने, अब यो देश राष्ट्र कसरी अगाडि बढ्छ, जबसम्म बालबालिकाको भविष्यलाई हामीले सुनिश्चित गर्न सक्दैनौँ, उसको पठन पाठनको, उसको शिक्षा दीक्षा लगायतको, उसको सडक पेटीका बालबालिकाहरूको भाग्य भविष्यहरूलाई हामी हेर्न सकेनौँ, सडक पेटीका बालबालिकाहरूलाई कसरी स्कुलमा पुर्याउन सकिन्छ, टुहुरा बालबालिकाहरूलाई कसरी हेर्न सकिन्छ र जुन किसिमका अहिले समाजमा जुन कुरीति आएको छ, वृद्ध बा आमालाई सम्मान गर्नुको साटा जुन दुर्व्यवहार भइराखेको छ, वृद्ध आश्रममा बस्नुपर्ने स्थिति छ। हामी देशभरका लगभग 8-10 वटा जिल्लामा हामी अनुगमन निरीक्षण गऱ्यौँ, धेरै वृद्धाश्रम पनि अनुगमन निरीक्षण गऱ्यौँ, बाल गृहहरू पनि अनुगमन निरीक्षण, बाल सुधार गृह लगायतका सबै हामी अनुगमन निरीक्षण गऱ्यौँ। तर समस्या जिउको त्यों छ, कहीँ केही परिवर्तन गर्न सकेको अवस्था छैन। र हामी पनि जितेर आएको थियो, स्वतन्त्र रूपमा जितेर आएको थियो, आएर एमाले पार्टीले प्रवेश गरेर त्यहाँ समर्थन गर्यो। तर दुःख कहाँ लागिरहेछ भने वास्तवमा देश बनाउन, राष्ट्र बनाउनलाई आएको हो, म त्यहीँ आउँदैछु, देश राष्ट्र बनाउनलाई आएको थिएँ, तर यहाँ केही गर्न सकिने अवस्था छैन।
होइन, मैले त्यो होइन राजनीतिक
यहाँ हजुर हजुर हजुर
भनेको तपाईँ अहिले समितिको सभापति हुनुहुन्छ, तपाईँको तहबाट अब विधेयकमाथि छलफल गर्न विधेयकै आएको छैन, सरकारले दिएन तपाईँहरूलाई, तपाईँहरूले माग्नु भएको छ कि छैन?
छैन, छैन, सरकारले विधेयकै ल्याएको छैन। हामीले हामी बारम्बार तगादा गरिराखेको छौँ बाल सुधार गृहको सम्बन्धमा र महिलाको हकहितका लागि। यी विषयवस्तुहरू जुन छ महिलासँग जोडेका र खास गरेर सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूको जुन समस्या छ, तपाईँको लगभग लगभग अरबौँ अरब पैसा आएर महिला मन्त्रालयमा अड्किराखेको अवस्था छ। हामीले यो के भन्छ ऋणको लागि सरकारले दिनरात ऋणमा परिराखेको अवस्था छ, तर अनुदानमा आएको रकमलाई चलाउने अवस्था छैन। साल दुई सालदेखि आएर अरबौँ अरबै रकम लगभग 46-47 अरब रुपैयाँ आएर महिला मन्त्रालयमा थन्किराखेको अवस्था छ। जुन कि सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूको जुन प्रक्रिया छ, त्यो प्रक्रियाहरू लगभग तपाईँको के भन्छ यो समाज कल्याण परिषदको 27वटा प्रक्रिया पार गरेर तपाईँको त्यो फाइल आएर महिला मन्त्रालयमा अड्किराखेको अवस्था छ। त्यसका लागि पनि केही नीति निर्देशन भर्खर अस्ति नै प्रधानमन्त्री कार्यालयबाट एउटा मैले सामाजिक सञ्जाल मार्फत नै सुनेको थिएँ कि एकीकृत गैर सरकारी सङ्घ संस्थाहरूलाई समन्वय गर्ने हिसाबले एउटा कानुनै आइराखेको छ। तर दुःख कहाँ लाग्छ भने गैर सरकारी सङ्घ संस्थाहरूले जुन कार्यक्रमहरू चलाइराखेको छ त्यसमा पनि धेरै व्यथितिहरू छ, धेरै विकृतिहरू छ, धेरै भ्रष्टाचारहरू भइराखेको अवस्था छ। त्यसलाई एकद्वार प्रणालीमा ल्याएर सरकारको आफ्नो निगरानीमा राखेर काम गर्नु, आफू खुसी काम गरिराखेको अवस्था छ।
अब तपाईँहरूले विभिन्न ठाउँमा चाहिँ नि अनुगमन पनि गर्नुभयो, विज्ञहरूसँग छलफल गरेर परामर्श पनि तपाईँहरूले गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यसको निष्कर्षलाई चाहिँ सुझावको रूपमा अथवा निर्देशनको रूपमा चाहिँ सरकारलाई दिनुभएको छ कि छैन?
सुझावको रूपमा सरकारलाई निर्देशन पनि दिएको छ, कार्यान्वयनको लागि पनि निर्देशन दिएको अवस्था छ। धेरै कुराहरू कार्यान्वयन पनि भएको छ।
कार्यान्वयन भएको छ कि छैन?
जस्तो इलामको खानेपानीको लागि समस्या थियो त्यहाँको कारागारभित्र, त्यो अस्ति खानेपानी मन्त्रीलाई भनेर त्यहाँ 20-25 लाखको नै अभाव थियो बजेटको, त्यहाँ बजेट राखेर पनि त्यसको टेन्डर भएर पनि प्रक्रियागत हिसाबले अगाडि बढिसकेको अवस्था छ। ठाउँ ठाउँमा जुन समस्याहरू छ, बाल सुधार गृहको पनि समस्याहरू छ, त्यसको अनुगमन गरेको ठाउँहरूमा अब पुनः हामीले अहिले एउटा जति पनि सरकारलाई निर्देशन दिएको छौँ त्यो कार्यान्वयनको लागि, त्यसका लागि हामी उपसमिति पनि बनाएका छौँ। 5 दलीय उपसमिति बनाएको छौँ कि हामीले समितिले दिएको सरकारलाई निर्देशनको कतिको कार्यान्वयन भयो, कुन अवस्थामा छ। जस्तो तपाईँ आरती शाहको मुद्दा भन्नुहोस्, एउटा त्यो मेहताको मुद्दा थियो, चाँदनी के भन्ने को मुद्दा थियो, यी लगायतका मुद्दाहरू जति पनि हाम्रोमा उजुरी आइराखेको छ, त्यो उजुरी आथि पनि हामी छलफल गरिराखेको अवस्था छ।
अब अहिले मैले उ गर्न खोजेको जस्तो यो बिचमा तपाईँले समितिको बैठक चाहिँ राख्न नसक्नुको कारणहरू केही छ?
होइन, केही कारण छैन। मेरो पनि कार्यव्यस्त थियो, सदन चलिराखेको अवस्थामा मैले पनि आफ्नो निर्वाचन क्षेत्रमा नपुगेको अवस्था पनि थियो। यही मौकामा छुट्टी भएको बेलामा सांसदहरू पनि घर गएको बेलामा म पनि अलिकति यो चाडपर्वमा आफ्नोतिर त्यो कार्यक्रम पनि गरिहालौँ, जनतासँग भेटघाट गरिहालौँ। सब सर्वोपरि भनेको जनता हो, जनताको पनि सरकारको विषयहरू छन्। धेरै चुनाव जिताएको जनताहरूले धेरै आशा हुन्छ कि हाम्रो माननीयजी चाडपर्व बेलामा आएर घुम्दिए हुन्छ भन्ने किसिमका त थियो। तर पनि अलिक समस्या के थियो भने चाडपर्वमा सांसदहरू घर गएको बेलामा गणपूरक सङ्ख्याको समस्या थियो, नभएको होइन। हामीसँग एजेन्डा छ, हामीले अहिले अब हिजो अस्तिदेखि हामी तयारी गरिराखेको छौँ। अब 2-4 दिनमा भटाभट हामी जुन समस्याहरू छ, जस्तो तपाईँको बालबालिकाको के अवस्था के छ अहिले, बहुविवाहको अवस्था के छ, यी सब लगायतका विषयवस्तुहरूमा अरू अरू पनि विषयवस्तुहरू हामी तयारी गरिराखेको छु।
मान्यज्यू, यो सांसदहरूको चाहिँ प्राथमिकता खास गरी नीति निर्माणको काममा हुनुपर्नेमा पनि अहिले चाहिँ सांसदहरूको काम भनेको खास गरी बाटो, पुल पुलेसो, कुलो विकास निर्माणको काममा मात्रै केन्द्रित भएको देखिन्छ।
हजुर एकदम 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 हुनुभयो। हो, तपाईँले राम्रो प्रश्न ल्याउनु भयो, एकदमै तपाईँले राम्रो प्रश्न ल्याउनु भयो।
यो चाहिँ किन, यो किन त्यस्तो चाहिँ आफ्नो आफ्नो जिम्मेवारी थाहा नभएको हो सांसदलाई?
एउटा कुरा के हुन्छ भने जति 165वटा निर्वाचन क्षेत्रका माननीयजीहरू हुनुहुन्छ, जनताको बीचमा म पुल पुलेसो, बाटो घाटो, नाला निर्माण लगायतका भौतिक पूर्वाधारदेखि खानेपानी शुद्धता लगायत, स्कुलका भौतिक पूर्वाधार, शिक्षा लगायत, सिँचाइका लगायतका प्रतिबद्धता गरेर चुनाव जितेर आएको छ निश्चित रूपले। तर अहिले आएर संविधान बने पश्चात तपाईँको संविधानपछि जुन किसिमका सांसद विकास कोष बजेट थियो, जस्तो ओभरसाइटका साइडहरू हेर्दाखेरि तुरन्तका तुरन्त एक्सन गर्ने खालको 30 लाख, कहीँ 25 लाख, 20 लाखको लागि कुनै स्कुलमा शौचालय छैन, 15-20 लाख रुपियाँ बजेट हालेर हुन्छ, कुनै भौतिक संरचना छैन कुनै स्कुलमा, त्यो हाल्नुपर्छ, कुनै ठाउँमा 50 लाख रुपियाँ हालेर सिँचाइको लागि हजारौँ किसानहरूलाई लाभान्वित गर्नेछ। त्यो ओभरसाइट गर्ने हिम्मत आइराखेको छैन। किन हिम्मत आइरहेको छैन भने संसद विकास कोषबाट कट्यो। तपाईँले ल्याएको प्रश्न एकदमै राम्रो प्रश्न हो। तपाईँले भन्नुभयो कि सांसदहरू त नीति निर्माता हो, त वास्तवमा हामीलाई नीति निर्माता एकतिर तपाईँहरू नीति निर्माता पत्रकारज्यूहरू भन्नुहुन्छ, एकतिर जनताले के भन्छ, तपाईँ त यस्तो यस्तो प्रतिबद्धता गर्न जानुभयो, प्रतिबद्धता गरेर जानुभयो, खोइ त बजेट ल्याउनु भएको। अहिले यति दुःखद पीडादायी अवस्था छ सांसदहरूको। मेरो त अझै एकदमै दुःखदायी पीडा कहाँ म तपाईँलाई भन्न चाहन्छु भने वास्तवमा जनताको बिचमा धेरै प्रतिबद्धताहरू गरेको थियो। मैले पढाइको कुरा गरेको थियो, कमाइको कुरा गरेको थियो, दबाईको कुरा गरेको थियो, सिँचाइको कुरा गरेको थियो। यी सबै समस्याहरू समाधान गर्छु भन्ने किसिमका प्रतिबद्धता गरेर मलाई स्वतन्त्र रूपमा चुनाव जितेर पठाएको हो।
अब जस्तो म समसामयिक राजनीतिको विषयमा प्रवेश गर्छु, तपाईँले अघि नै पनि कुरा उठाउँदै हुनुहुन्थ्यो, अब तपाईँको व्यक्तिगत विषयमा पनि म केही प्रश्नहरू सोध्छु।
हजुर
तर अहिले चाहिँ सरकार बनेको लामो समय, हनिमुन पिरियड पनि बितिसक्दाखेरि पनि सरकारको चाहिँ जनस्तरमा राम्रो काम परिणाम आउन सकेको देखिएको छैन।
हजुर
जनताको भनाइ यो मेरो भनाइ होइन, जनताले त्यो भन्छन्।
हजुर
तपाईँ रौतहटबाट स्वतन्त्र रूपमा सांसद जित्नुभयो, दुई तिनजना सांसदहरूमध्ये तपाईँ पनि एउटा सांसद हो स्वतन्त्रको लहर आइराखेको बेलामा।
हजुर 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 हजुर
नेकपा एमाले तपाईँ प्रवेश गर्नुभयो।
हजुर
अहिले नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि तपाईँको अध्यक्षले अथवा तपाईँको पार्टीले जनताले अपेक्षा गरे अनुरूपको काम गर्न नसकेकै हो के हो यो भन्नुहोस् त?
यस्तो छ, उहाँले गर्न खोजिराख्नु भएको थियो।
तर गर्न सक्ने अवस्था देखिएको अवस्था छैन। यही संरचनामा जोड घटाउको सरकारको बलमा कसैले राम्रा काम गर्छु भनेर सोच्यो भने त्यो असम्भव हुन्छ। त्यो हामीले बुझ्नुपर्ने कुरा हो। अब पार्टीको हिसाबले त काहीँ न काहीँ हामी जोडिएको अवस्था छ, तर मेरो विचारको स्वतन्त्रताको हिसाबले छातीमा हात राखेर भन्दाखेरि सत्य र न्याय र समानताको पक्षमा उभिनुपर्छ र मैले जहिले पनि सत्य बोल्नुपर्छ। किनभने तपाईँको स्टुडियोमा बोलिराख्दा या तपाईँसँग बोलिराख्दाखेरि यसको मूल्याङ्कन अहिले एक किसिमको हुन्छ, तर फेरि पनि यसको मूल्याङ्कन 5 वर्षपछि अर्को मूल्याङ्कन हुन्छ। यसकारण जहाँ पनि बस्दाखेरि जुन पार्टीसँग जुन दलसँग सम्बन्ध राख्दा पनि जहिले पनि सत्यको पक्षमा बोल्नुपर्छ। तपाईँले सत्य कुरा भन्दाखेरि चुरो कुरा के हो भने उहाँले गर्न खोजिराख्नु भएको छ, उहाँले एक्सन प्लान बनाइराख्नु भएको छ, तर त्यो परिस्थिति निर्माण भइराखेको अवस्था छैन। जोड घटाउको सरकारमा एकल बहुमत नभएपछि दुई दलको जुन अरू दल त सधैँ छ सहभागी, तर मुख्य प्रमुख दल नेपाली काङ्ग्रेस र एमालेको जुन गठबन्धनको सरकार छ, त्यो सरकारमा दुई दलको सहमति भयो भने मात्रै केही राम्रा कामहरू गर्न सकिन्छ। नभए एउटा दलले खुट्टा तान्ने एउटाले अगाडि बढ्ने भनेपछि त्यो सरकार धर्मराउने स्थिति हुन्छ।
जस्तो तपाईँले भन्नुभयो जोड घटाउको चाहिँ कुरा गर्नुभयो, जोड घटाउको कुरा गर्दाखेरि दुईटा ठुला दलको सरकार छ, त्यसमाथि पनि अरू दलहरू भइसकेपछि सङ्ख्यात्मक रूपमा यो कारणले ऊ कारणले सरकार ढल्छ कि भनेर चिन्ता भएन होइन।
हजुर हजुर हजुर
तर तपाईँले के भन्नु भने उहाँले मात्रै चाहेर भएन, प्रधानमन्त्रीले मात्रै चाहेर सक्नु भएन भन्दा काङ्ग्रेसले सहयोग गरेन, गरेको छैन अहिले।
हजुर पनि प्रधानमन्त्री अब यस्तो छ, काङ्ग्रेसले त सहयोग त नगरिकन त 4 महिना कसरी चल्यो? अहिलेको अवस्थामा राति सुत्यो भोलि बिहान के हुन्छ भन्ने अवस्था त हुँदैन, किनभने योभन्दा पहिलाको सरकार त हामीले हेरेकै थियौँ, देखेकै थियौँ। त्यो सरकार होइन 12 घन्टा अगाडिसँग सँगै जाने सँगै बस्ने कुरा भएकै थियो। त्यस्तै छ नेपाली काङ्ग्रेसले पनि सँगै जाने सँगै बसिराखेको अवस्था छ। कुन बेला के गर्न सकिन्छ त्यो भन्ने अवस्था क्लियर देखिएको छैन।
के कारणले जनताको अपेक्षा अनुसारको काम भइरहेको छैन?
तपाईँको अब जनताको अपेक्षा अनुसार काम गर्न खोजिराख्नु भएको छ, तर तपाईँको विभिन्न समस्याहरू छ। यो देशको सबभन्दा पहिला कि अर्थतन्त्र खराब र एकदम धराशायी स्थितिमा छ। अर्थतन्त्र मजबुत नभएका कारणले जसले जे चाहे पनि पदमा गइसकेपछि काम गर्न गाह्रो हुँदो रहेछ। देशको अर्थतन्त्रले नै सबै कुरा गर्ने हो, तर उहाँले अर्थतन्त्रको स्थिति सुधार गर्नमा लाग्नु भएको छ। अर्थतन्त्रको सुधार नभइकन त केही गर्न सक्ने अवस्था हुँदैन। यो देशको जुन राष्ट्रिय रूपमा जुन एउटा प्राकृतिक विपत्ति आयो, यो विपत्तिले त फेरि नेपालीलाई 10 वर्ष 20 वर्ष पछाडि धकेलिदियो नि। जुन 11-12 गतेको बाढ प्रभावित क्षेत्रहरू जति पनि छ, अब नयाँ योजनाको सट्टा यो त पुरानै संरचनाहरू बनाउनमा अरबौं अरब लाग्ने भइसकेको नि त अवस्था।
सरकारको आलोचना जुन तहले नागरिकको तहबाट भइरहेको छ त्यो स्वाभाविक छ।
हजुर, त्यो त स्वाभाविक रूपले त्यो भइहाल्छ भनेको जस्तो कसैले चक्काचौध र गर्न सक्ने अवस्था हुँदैन।
त्यसो भएदेखि
स्वाभाविक रूपले नागरिकले चिन्ता गर्नुपर्ने कुरा नै छ, किनभने 72 सालमा संविधान घोषणा भइसके पश्चात विभिन्न किसिमका विभिन्न पार्टीको सहमतिमा विभिन्न किसिमका सरकार त बन्यो, तर केही जुन हासिल हुनुपर्ने थियो त्यो हासिलहरू भइराखेको छैन। जनताको प्रत्यक्ष लाभान्वित शान्ति सुरक्षाको अनुभूति गरिराख्नु भएको छ? को कहाँ अराजकता उद्दण्डता मचाएर कसलाई कहाँ ठोकिदिन्छ के गरिदिन्छ त्यस्तो अनुभूति त पाइराखेको अवस्था छैन नि। अहिले प्राकृतिक विपत्तिको बेलामा हेर्नुहोस् त, अहिले सरकारको अहिले अवस्था कहाँ पुगेको छ। अब प्राकृतिक विपत्ति मेरै निर्वाचन क्षेत्रका लगभग तपाईँलाई म भन्न चाहन्छु कि त्यो यो त्रिशुलीमा 46 जनाको मृत्यु भएको थियो। मेरो निर्वाचन क्षेत्रका 14 जनाको मृत्यु भयो, कति हराए, तर अहिलेसम्म लासको पत्ता पनि लागेन, सासको पनि पत्ता लागेन र ती घर परिवारले अहिलेसम्म राहत स्वरूप केही पनि पाएन। सरकार के का लागि? सरकार त त्यसै बेलाको लागि हो। आखिरमा दैनिक जीवन ज्याला गरेर या काम गरेर खाने, आफ्नो दुःखम धनिया गरेर त खाइ नै राखेको हुन्छ।
तपाईँले प्रधानमन्त्रीलाई भन्नु भएन?
सरकार भनेको सरकार, मैले प्रधानमन्त्रीजीलाई भने कि यस्तो यस्तो छ भनेर मैले भनेकै छु, उहाँलाई जानकारी गराएकै छु। दुःखद कुरा कहाँ हो भने वास्तवमा त्यस्तो विपत्ति परेको बेलामा ती परिवारहरू आज विचलित अवस्थामा छ, जसको एकदम घरको अभिभावक थियो, जसले उसको दाल रोटी चल्थ्यो, त्यो परिवार विचलित भयो। सरकारले अहिलेसम्म उहाँहरूलाई केही पनि घोषणा गरेको अवस्था छैन। अहिलेसम्म।
भनेपछि तपाईँले स्वतन्त्र रूपमा त्यहाँ उम्मेदवार जितेर एमालेमा प्रवेश गर्दै गर्दाखेरि अब तपाईँले जनप्रतिनिधिको रूपमा आफ्नो भूमिका पनि जनताको दुःख सुखमा सत्तारूढ हुँदाखेरि पनि निभाउन सक्नुभएको छैन।
हजुर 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 हजुर
भनेपछि अहिले तपाईँ एमालेमा चाहिँ सांसद मात्रै हो, भूमिका विहीन मात्रै हो अवस्था हो तपाईँको अहिले?
होइन, यस्तो छ, भूमिका भिन्न अवस्था भन्नुभन्दा पनि मैले वास्तवमा नेकपा एमाले पार्टीमा प्रवेश गरेर आएकै हो, त्यसमा दुई मतको कुरा छैन। तर मेरो विचार भनेको जहिले पनि स्वतन्त्र विचार रहन्छ भन्ने कुरा मैले पहिला पनि भनेको छु, अहिले पनि भनेको छु। मैले त्यो विचारलाई जहिले पनि छोड्नु हुँदैन। मानव सभ्यता संस्कृतिको जगमा जुन कुरा छ नि, त्यो जगलाई जहिले पनि बसाउनु हुँदैन। त्यो अभिव्यक्ति भनेको, विचार भनेको दलीय आधारमा जानु हुँदैन के। त्यो त विचार सबैको स्वतन्त्र हुनुपर्छ नि। त्यति पनि बोल्न सकेन भने त्यो त अब त्यो कुन शासन भन्ने, त्यो तनाशाही बादशाह बाहेक अरू केही हुन सक्दैन।
तपाईँले पनि त खास खास सरकारको आलोचना गरेको देखिँदैन, संसदमा होस् होइन, पार्टी पनि विभिन्न कुराहरूमा मुछिन्छ।
यस कारण हजुर हजुर होइन होइन
जस्तो तपाईँको चाहिँ त्यो जग्गा काण्डमा चाहिँ नि मुछिराखेको छ, अब सरकारले रविमाथि प्रतिशोध साधो भनिराखेको छ, यस्ता कैयौँ कुरा छन्।
हजुर हजुर होइन, यस्तो छ प्रति होइन
त्यो प्रतिशोधको कुरोमा म पछि आउँछु।
हजुर
ल भन्नुहोस् न त, तपाईँको स्वतन्त्र विचारै हो यदि भने अहिले व्यवसायी मिनबहादुर गुरुङसँग लिएको अदालतले पनि स्टे अर्डर जारी गरेको छ भनिसके पछाडि त्यो सही थियो पार्टीको कदम?
हजुर त्यो हजुर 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 होइन, तपाईँले भन्नुपर्दाखेरि के हो भने वास्तवमा तपाईँले भन्नुभयो नि कि सरकारको आलोचना गर्नु, म भन्ने गरेको छु, तपाईँले गर्नु म सन्तुष्ट छैन, सन्तोषजनक छैन भन्ने किसिमका कुराहरू त गरिराखेको छु नि। तर त्यो सबै कुरा बाहिर मिडिया मार्फत आइराखेको कुरा हो। तपाईँ जग्गा काण्ड भन्नुभयो या दुनियाँ काण्ड भन्नुभयो, त्यो सबै कुरा तपाईँले हामीले सबै नाङ्गै आँखाले हेरिराखेको छौँ त त्यसमा बुझ पचाउने कुरा त केही छैन नि। केही न केही देखेरै सर्वोच्च अदालतले एसटी अर्डर गरेको होला नि त, होइन र?
भनेको व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय बनाउन जग्गा लिनु गलत थियो त्यो।
त्यो तपाईँ यस्तो छ मेन बात। हजुर अब हजुर अब त्यो त स्वाभाविक रूपमा त्यो के भन्छ सरकारको प्रमुख भएको बेलामा त्यो त्यस्तो एउटा मुद्दामा मुछेको मान्छेलाई सँग त्यो उहाँले त दान भन्नुभएछ, दानको रूपमा अब दान त रोक्न मिल्दैन, तर मुद्दामा परेका कारणले त्यो अवस्थामा एउटा सरकारको प्रमुखमा हैसियतमा बसेर गर्नु भनेको अलिकति नसुहाउँदो नै कुरा हो। तर अब त्यसलाई अब देशको निकास भनेको सर्वोच्चले दिन्छ। यही देशमा सर्वोच्च अदालतले तपाईँले विगतको दिनमा एउटा सरकार बनाएको पनि नजिर छ, होइन? अब त्यही सर्वोच्च अदालतले अहिले पनि एउटा एसटी अर्डर जारी गरेको नजिर बसेको अवस्था छ। अब भोलिको दिनमा सर्वोच्च अदालतले ती जग्गाको विषयमा मैले बोल्नुभन्दा सर्वोच्च अदालतले आफै बोल्छ जस्तो मलाई लाग्छ।
अब
त्यसको छिनोफिनो हुन्छ नै त्यसमा।
अर्को छ यो सरकारमाथि आरोप, संसदको एउटा राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न भनेर चाहिँ नि कास्की प्रहरीले हिरासतमा लियो, अहिले बुटोल पुर्याएको स्थिति छ होइन।
हजुर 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 हजुर
भने पछाडि सरकारले चाहिँ राजनीतिक प्रतिशोध साधो, यो राइजिङ पावरलाई चाहिँ बन्द गर्नको लागि राजनीतिक प्रतिशोध साधो भन्ने आरोप सरकारलाई छ।
पत्र म एकदम तपाईँलाई म भन्छु पत्रकारज्यू, के बुझिदिनु पर्यो भने सरकारले कोहीसँग प्रतिशोध साध्न सक्दैन।
यसको भनाइ, तपाईँको भनाइ के छ? तपाईँ पनि स्वतन्त्र जितेर आउनुभएको होइन,
किनभने म पनि भन्छु, म कुनै अनैतिक क्रियाकलापमा संलग्न भएको छैन, न कसैले औँला ठहर्याउने बाटो दिएको छ। के मलाई पनि कुनै मुद्दामा धस्न सक्छ? जबसम्म मेरो कहीँ पनि संलग्नता हुँदैन भने कोही माइकालाल सरकार त कि कोही इन्द्रको बाउ चन्द्र पनि आयो भने फसाउन सक्दैन। त्यो कुरा बुझ्नुहोस् न। मेरो एउटै कुरा के हो भने वास्तवमा रवि लामिछाने भनेको अन्तर्राष्ट्रिय स्तरको त्यो ठग हो। म भन्छु तपाईँलाई यही मिडिया मार्फत भन्छु, उहाँ अन्तर्राष्ट्रिय मार्फतको माफिया हो, ठगमा ठगको मा ठग हो। त्यसरी भन्न सक्ने अवस्था छैन।
कसरी संसदीय छानबिन समितिले त होइन भनेर नि, फेरि
तपाईँले हेरिराख्नु, कहाँ संसदीय छानबिन समितिले होइन भने होइन नि।
रासोपाले त्यसै भन्छ, रासोपाले त्यसै भन्छ।
उहाँ रासपाले अब त्यो पढ्नलाई भन्नु न, संसदीय समितिको छानबिनमा के पढेर उहाँले सिग्नेचर गर्नुभएछ? अनुसन्धान हुनेछ भनेर त लेखेकै छ नि। त्यसमा संलग्नलाई अब उहाँले के भन्छ डाइरेक्टर भएर बस्ने अनि त्यसको नाममा पैसा गएको देखिने अनि केही नहुने त कोही पनि जस्तो महिला तथा सामाजिक महिला समितिको सभापति छु, यसभित्र केही कमी कमजोरी हुन्छ भने नैतिकताको आधारमा मलाई त्यसको जिम्मेवारी लिनुपर्छ। मेरो कुनै कर्मचारीले या म मातहतका कुनै समितिको बैठकमा कुनै माननीय सदस्यज्यूहरू या म लगायत कसैले गर्यो भने नैतिकताको आधारमा जिम्मेवारी लिनुपर्ने अवस्था हुन्छ। तर प्रतिशोधको कुरा जुन भन्नुभयो त्यो गलत कुरा हो। उहाँले जहाँ जहाँबाट पैसा उठाएछ त्यहीँ ल रौतहटमा उहाँलाई किन लगिएन, के भन्छ सर्लाहीमा किन लगिएन, अन्य ठाउँमा किन लगिएन, अन्य ठाउँसँग उहाँको संलग्नता नदेखिए कारण त अरू ठाउँमा लगिएन, नभए 77 जिल्लामा घुमाउनु पर्ने हो नि त उहाँलाई। जहाँ जहाँ उहाँको संलग्नता देखिराखेको छ त्यहाँ त्यहाँ उहाँलाई यो सरकारले प्रतिशोध होइन, वास्तवमा भन्नु पर्दाखेरि अहिलेको अवस्थामा सरकारले जुन किसिमको डिसिजन लिएको छ, बोल्ड डिसिजन लिएको छ, सरकारलाई यस मामलामा एकदम धन्यवाद, हृदयबाट धन्यवाद दिनुपर्छ कि वास्तवमा ठुला ठुला काण्डमा लागेका हालवाला पूर्व गृहमन्त्रीहरूलाई यस्ताहरूलाई जेलको कटघेरा देखाउनु र अनुसन्धानको प्रक्रिया, त्यसमा पनि सरकारले अनुसन्धान गरेको छैन, अदालतले भनेको छ कि फलानो व्यक्तिलाई पक्राउ गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भनेर अदालतले भनिसकेको अवस्थामा सरकारको प्रतिशोधको अवस्था कसरी निर्माण हुन्छ ल त्यो भन्नुहोस् त।
भनेको स्वाभाविक छ, यो स्वाभाविक त्यो प्रतिवेदनले दिएको निष्कर्षको आधारमै हो त यो।
यो स्वाभाविक छ। एकदम एकदम एकदम। अहिले त अदालतले गरिराखेको अवस्था छ। उहाँले रविजीले सदनमा भन्नुभएको होइन, केही छ भने मसँग अनुसन्धान गर्नुहोस्, पहिला मबाटै अनुसन्धान होस् भनेर भन्ने, अहिले कार्यकर्ता उचालेर रोडमा उछाड पछाड गर्ने के नेकपा एमालेको भर्खरै वर्तमान मन्त्रीलाई निलम्बन गरेको छ पार्टीले, यस्तो पार्टी कसले आफ्नो पार्टीको कोशी प्रदेशमा अहिले उहाँलाई निलम्बन गरेर कानुनी प्रक्रियामा अगाडि बढाउनु भएको छ।
कोशी
त्यत्रो गुन्डाका नाइके चरी नामले कि के नामले चिन्ने
दिनेश अधिकारी होइन, अहिले त्यो त चरी त त्यो पुरानो हो, अहिले चाहिँ राजीव गुरुङ, दीपक मनाङ्गे,
हो, दीपक मनाङ्गेलाई हतकडी लगाएर भित्र हालेको हेर्नु भएन। अब कोही भन्छ कि दीपक मनाङ्गेसँग प्रतिशोध साध्यो भने अदालतको मुद्दामा त्यो पहिल्यै पनि अदालतको मुद्दामा पहिल्यै पनि उहाँको 20 वर्ष पहिलाको मुद्दामा 5 वर्ष कैद सजाय मिना गर्नुपर्ने उहाँको देखिएपछि के मन्त्री भयो भने अपराधको सजाय भोग्नु पर्दैन?
भनेको 20 वर्ष मुद्दा चलेछ त्यो दीपक मनाङ्गेको चाहिँ, भनेको त्यो सरकारको चाहिँ अब के भन्ने महान उपलब्धि भन्ने त
भोग्नुपर्छ कर्मको अनुसार। महान उपलब्धि भन्ने होइन, सरकार अब सरकारले चाहेर पनि त होइन, सरकारले चाहेको भए केपीजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, यो अरू दलहरू प्रतिपक्षका दलहरू गएर सर्वोच्चमा जसरी यो विश्वास छ हामीसँग बहुमत छ भनेर सरकार बनाउनलाई दिएको थियो, त्यो सरकारकै चलेको भए त्यस बेला केपीजी प्रधानमन्त्री रहिराख्नुहुन्थ्यो नि। सर्वोच्च अदालतले त उहाँलाई एसटी अर्डर गर्दैन थियो कि फलानो शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाऊ र मार्ग प्रशस्त गर भनेर राजीनामा देऊ भनेर गरेको थियो। त्यस्तै सरकारको त त्यसमा सर्वोच्चमा त कसैले बोल्न सक्दैन नि त।
भनेपछि तपाईँले रवि लामिछानेलाई ठग भन्नुभयो, उहाँ चाहिँ हिरासत होइन, अब अदालतबाट के अरे दोषी भएर कारागारमा जाने नै बाटो हो त उहाँको?
हजुर हजुर, हजुर,
के हो
त्यो त सङ्गठित अपराध उहाँलाई लागेको मुद्दा हो। अब त्यो अनुसन्धानको प्रक्रियामा छ। त्यो अनुसन्धानले के देखाउँछ भने त्यो वकिलहरू लगायत सबैले अधिवक्ताहरूको पनि तपाईँहरूले सामाजिक सञ्जाल मार्फत हामी पनि पढिराखेको छौँ र हामी पनि कानुनले हेरिराखेको छौँ। उहाँले त 7-8 वर्ष मलाई लाग्छ त्यो कानुनमा टेकेर जुन प्रमाणहरू भेटिराखेको छ त्यो अवस्थामा 7-8-10 वर्ष उहाँलाई कुनै गुन्जाइस हुनेवाला स्थिति म त देख्दैन।
होइन, उहाँले त सरकारलाई नै चुनौती दिनुभएको छ। हिजो के भन्नुभयो भने खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर रूपन्देही सरकारी वकिलको कार्यालयबाट चाहिँ उहाँले भन्नुभयो कि त्यो सरकारलाई चुनौती हो, उहाँ निर्दोष छु भन्ने उहाँलाई अझै छ कि।
त्यसरी आफूले आफै बाघ छु भन्दैमा कतिको सुहाउँदो कुरा हुन्छ? बाघ आफैलाई प्रमाणित गर्ने त्यो कतिको सुहाउँदो कुरा, त्यो त गलत कुरा हो। बाघ भन्नु हुँदैन। अहिलेको नेपालको पावरफुल मान्छे, बाघ भन्ने मान्छे जुन कुरा आइराखेको छ, पावरफुल कस्तो मान्छे जो जनतामाथि अन्याय अत्याचार, जनताको दुःख गरेको, पसिना चुहाएको, साग रोपेर टिपेर के भन्छ चिया बेचेर टिपेर त्यो पैसा जम्मा गरेको, 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेको पैसा खानेले बाघ हुन्छ? कहाँ कहाँ कुन कानुनमा बाघ हुन्छ ल भन्नुहोस् त? म बाघ त्यसलाई भन्छु, पावरफुल त्यो व्यक्तिलाई भन्छु जसले असल जनताको सेवक हो, जसले असल जनताको सेवा गर्छ, जो जनताको भलाइको लागि सोच्छ, उसको सुख समृद्धिको सुशासनको लागि सोच्छ, त्यो मान्छे पावरफुल हुन सक्छ, त्यो मान्छे बाघ हुन सक्छ। त्यस्तो मान्छे बाघ हुन सक्छ जो जनताको दुख पसिनाबाट चुहाएको एक एक रुपियाँ जम्मा गरेको पैसा सबै उडाएर खाएर सिद्ध्याउनेलाई बाघ भन्छ। त्यो बाघ भनेर हुँदैन के, कहिले पनि हुन सक्दैन।
अब
अहिले पनि तपाईँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मैले हेरिराखेको छु जुन रोड हो, त्यही त सडक भन्दा त्यो त अराजकता हो, त्यो अराजकता बाहेक अरू केही पनि हुन सक्दैन।
सडक सङ्घर्षलाई के रूपमा लिनुहुन्छ?
नेपाली काङ्ग्रेसका दिग्गज दिग्गज नेताहरू पूर्णबहादुर खड्कादेखि लिएर मोहम्मद आफ्ताब आलम लगायतदेखि लिएर दर्जनौँ नेताहरू पक्राउ परे। नेकपा एमालेका पार्टीका टोपबहादुर रायमाझीदेखि लिएर वर्तमानका मन्त्रीहरू पक्राउ परे। खोइ त अहिलेसम्म तपाईँले सडक आन्दोलन गरेको देख्नुभयो? रवि लामिछानेको के हो यो? यो लोकतन्त्रको उपहास गरिराखेको अवस्था छ। उहाँहरू लोकतन्त्रप्रति उहाँको विश्वास छैन। लोकतन्त्रमा विश्वास गर्नुपर्छ र सर्वोच्च अदालत या अदालतमा चाहिँ न्यायिकमाथि विश्वास गर्नुपर्छ। न्यायिकमाथि जसको विश्वास हुँदैन त्यो जनताको सङ्घर्षमा जान्छ। अदालतले आखिरमा जे कुरा गर्छ त्यही नै अन्तिम फैसला हुने हो। अनि जनता उचालेर पछारेर जनतालाई भिडाएर म बाघ हो भन्दैमा बाघ हुन्छ, शेर हुन्छ?
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ माननीयज्यू।
हजुर
तपाईँ एमाले अध्यक्षसँग सहमति गरेर एमाले प्रवेश गर्नुभयो, खास भूमिका तपाईँले एमालेमा पाउन सक्नु भएको छैन।
हजुर हजुर हजुर
तपाईँको आफ्नो एजेन्डा छ। म दोस्रो प्रश्न अब त्यो तपाईँको एजेन्डासँग सम्बन्धित कुराकानी पनि गरौँला।
हजुर।
तपाईँलाई चाहिँ एमाले अध्यक्षले नेपाल सरकारको मन्त्री बनाउँछु भनेर सहमति गरेर मन्त्री नपाइसकेपछि किरण शाह चाहिँ अब एमाले छोड्ने तयारी गरिरहेको छ भन्ने हामीले सूचना पाएको छौँ। यो सत्य हो कि गलत हो कि के हो? यो
यस्तो छ, एमाले छोड्ने रहने कुरा त त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। छोडेर कहाँ जाने? छोडेर मेरो जाने यात्रा कहाँ छ होला भन्नुहोस् न। छोड्ने कुरा त गरिदिनु भयो, तर कहाँ जाँदै हुनुहुन्छ त्यो कुरा त भन्नु पऱ्यो नि। त्यहाँभित्र रहेर पनि आफ्नो विचारलाई स्थापित गर्न सकिन्छ। र अर्को कुरा सहमतिको कुरा जहाँसम्म भन्नुभयो, निश्चित रूपले मैले स्वतन्त्र जितेको थिएँ। स्वतन्त्र जितेपछि पटक पटक अहिलेका वर्तमान प्रधानमन्त्रीज्यू, त्यस बेलाका पार्टीका श्रद्धेय अध्यक्षज्यू, उहाँसँग पटक पटक हामीले कुरा गऱ्यौँ। तपाईँको कार्यक्षमता, तपाईँले स्वतन्त्र त्यतिकै जितेर आउनु भएको छैन, तपाईँले उचित सम्मान गर्छौँ, उचित ठाउँ दिन्छौँ भन्ने किसिमका उहाँले कुरा गरेर सहमतिमै हामीले पार्टी प्रवेश गऱ्यौँ र पार्टीमा आयौँ पनि। र अहिलेसम्म समितिको सभापति भएर चलाइराखेको अवस्था छ।
मन्त्री दिने सहमति भएको हो कि होइन?
एक प्रकारको एक प्रकारको मन्त्री को सहमतिको कुरा योभन्दा पहिला तपाईँले मिडियामा सुन्नुभयो कि भएन? मन्त्रीको नाम लिस्ट सार्वजनिक भएको सुन्नुभएको थियो होला नि त, होइन? मन्त्री दिने कुरा अब अध्यक्षज्यूको हातमा छ, प्रधानमन्त्रीज्यूको हातमा छ। मैले कराएर यहाँबाट मलाई मन्त्री दिऊ भन्दाखेरि मन्त्रीको लागि लछार पछार गर्ने होइन।
अनि सहमति कार्यान्वयन गर्नको लागि मन्त्री
होइन, सहमति कार्यान्वयनको लागि त अब कार्यक्षमताको मूल्याङ्कन गरेर त दिइहाल्नुहुन्छ नि, त्यसमा कुनै दुई मतको कुरै छैन नि। त्यो त दुई मतको कुरै छैन नि। मेरो कार्यक्षमतालाई मूल्याङ्कन गर्नुहुन्छ, अरू पनि मन्त्रीहरूको कार्यक्षमता मूल्याङ्कन अहिले भइराखेको अवस्था छ।
तपाईँ असन्तुष्ट हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले।
हजुर हजुर, असन्तुष्ट भन्ने कुरा त अब जताबाट के के कसले के भन्छ त्यो भन्ने गर्छ, तर सन्तुष्ट असन्तुष्टको कुरा जुन छ नि, स्वाभाविक रूपसे मैले व्यक्तिबाट तपाईँले थाहा पाइराख्नु भएको छ कि उहाँ असन्तुष्ट हुनुहुन्छ भने तपाईँले त्यो कुरा किन कट्याइराख्नु पर्यो?
तपाईँ
कोट्याउनै परेन नि। मेरो विचारले त अभिव्यक्तिले तपाईँले दिइरहेको छ कि वास्तवमा सभापतिजी असन्तुष्ट हुनुहुन्छ भनेर तपाईँ मुखैबाट भन्न लगाउनुहुन्छ, त्यो कुरा विचारले नै स्थापित भइराखेको कुरा हुन्छ नि त।
तपाईँको मन्त्रीमा दाबी कायम छ कि त्यो भन्नु पर्यो क्या तपाईँले?
हजुर, त्यो त स्वाभाविक रूपले दाबी कायमै छ, कायम रहन्छ र म आशा भरोसा र विश्वासमा छु अहिले पनि कि श्रद्धा अध्यक्षजीले मेरो कार्यक्षमताको मूल्याङ्कन हेरेर म महिला तथा सामाजिक मामला समितिको सभापति चलाइराखेको अवस्था छु, एकदम राम्रोसँग चलाएको छु।
यो त अध्यक्षज्यू भन्न नै पुग्छ नि त कुरो त।
कहीँ
मन्त्री बन्ने पालो कुरेर बसिरहनु भएको छ किरण शाह, यो कुरो केपी ओलीबाट पुग्नु पर्यो होइन?
हजुर, अब कति बेला बोलाउनुहुन्छ त्यो होइन, पुगिराखेको छ, उहाँ बोलाउनुहुन्छ, म ढुक्क छु, उहाँ बोलाउनुहुन्छ।
अब तपाईले चाहिँ स्वतन्त्र उम्मेदवारी जित्दै गर्दा तपाई हिन्दू राष्ट्रको पक्षधर होइन त?
हजुर,
यो देश हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने हो पक्ष हो तपाईँ?
भन्नु न।
तपाईको त्यो कुरो चाहिँ कार्यान्वयन हुन्छ?
मैले तपाई हिन्दू राष्ट्रको कुरा गर्दाखेरि के भन्न चाहन्छु भने वास्तवमा सोझो र सफा विचारले, पवित्र विचारले भन्दाखेरि यो देश हिन्दू राष्ट्र थियो र छ पनि। कहीँ पनि कानुनमा यो संविधान मैले यहीँ राखेको छु, संविधानको पहिलो प्रस्तावनामा लेखेकै छ। परापूर्वकालदेखि हिन्दू सनातन रीतिरिवाजदेखि चलिआएकोलाई संविधानमा कहीँ फेरबदल गरिने छैन भन्ने किसिमका कुरा त यो संविधानमै लेखिदिएको छ भने अहिले कसैले धर्मनिरपेक्ष लेख्दैमा धर्मनिरपेक्ष हुन्छ? अहिले त्यही रीतिरिवाजमा चलिराखेको छ। देशमा अराजकता उद्दण्डता भयो, धर्मनिरपेक्ष भइसकेपछि देशमा अराजकता उद्दण्डता बढी भयो। जुन देशमा धर्म र संस्कार रहँदैन भने त्यो देश अधोगतिमा जान्छ, त्यो देश कहिले पनि विकसित मुलुक हुन सक्दैन। हामी कुन पनि गलत क्रियाकलाप जब गर्छौँ त्यस बेला भन्छ धर्म नछोड है भन्छौँ त। हाम्रो घरमा पनि धर्म संस्कार छैन भने हाम्रो बालबच्चा, हाम्रो घर परिवारका मान्छेहरू सुख शान्ति समृद्धिको बाटो यात्रा तय गर्न सक्दैन।
संविधानले इङ्कित गरेको पनि त्यसो भए हिन्दू राष्ट्र नै भनेर इङ्कित गरेको छ तपाईँको भनाइअनुसार।
त्यो भनाइअनुसार भन्नुको अर्थ कि धर्मनिरपेक्ष लेखेको छ, तर त्यसमा त्यसको भित्र तपाईँ पढ्नुहोस् के लेखेको छ, त्यसमा कहीँ पनि त्यस्तो किसिमको धर्मनिरपेक्षको अर्थ के हुन्छ भन्ने कुरा मान्छेले बुझिराखेको अवस्था छ।
हिन्दू राष्ट्रको पक्षमा एमाले त छैन अहिले फेरि, होइन?
हजुर, एमाले छ छैन भन्ने कुरा त आफ्नो ठाउँमा छ।
एमाले त हिन्दू राष्ट्र पक्षमा छैन।
म त छु नि, म त छु।
तपाईले पार्टी बैठकमा जानुहुन्न, तपाईँ संसदीय दलमा जानुहुन्छ, अब बैठकमा जानुहुन्न, आफ्नो कुरो लागू नै गराउन सक्नु भएन क्या तपाईँले?
एमाले पार्टी छ, मैले होइन पार्टी, हजुर हजुर हजुर, त्यो लागु गराउन सक्दैन भने म त एउटा व्यक्ति हो, विचार हो नि। एउटा व्यक्तिको सही विचार भयो भने त्यो देशलाई बनाउन सकिन्छ। मैले त्यहाँ पनि मेरो फरक विचार हिसाबले म राख्न पाउँछु नि, म भन्न त पाउँछु नि, कि भन्न नपाउने। मैले पहिल्यै भने कुनै पनि पार्टी जुन सङ्घ संस्था हुन्छ त्यो निर्जीव हुन्छ, चलाउने सञ्चालक सजीव हुन्छ, सजीव व्यक्तिले सञ्चालन गरिराखेको हुन्छ। पार्टी कुनै पार्टी खराब छैन, पार्टीको ड्राइभर कस्तो हुन्छ त्यसमा भर पर्छ।
यो देश चाहिँ कति वर्षपछि सम्ममा अब हिन्दू राष्ट्र आइसक्छ त भन्नु त?
हजुर, अब हजुर,
तपाईँको एजेन्डा कहिलेसम्म लागू भइसक्ला? तपाईँको एजेन्डा कहिलेसम्म लागू भइसक्ला यो देशमा?
अब त्यो लागू हुनलाई मलाई लाग्छ खासै टाइम त लाग्दैन, तर माहौल तयारी हुँदैछ, त्यसको लागि माहौल छँदैछ, त्यसमा कुनै दुई मतको कुरा छैन।
माहौल बनिसकेको छ।
अहिले पनि माहौल पर्याप्त छ। तर कतिपय मान्छेलाई के भइसकेको छ भने हिन्दू राष्ट्र आयो भने राज संस्था फर्किन्छ कि भनेर गणतन्त्रवादी नेताहरू चिन्तित भएका छन् कि राज संस्था फर्क्यो भने हाम्रो हालत के हुन्छ भन्ने त्यहाँ एउटा डिबेट चलिराखेको अवस्था छ। तर खासमा तपाईँले भन्नुपर्दाखेरि हिन्दू राष्ट्रको लागि जनतामा कुनै दुई मतको कुरा छैन। हिन्दू राष्ट्र तपाईँको चाँडै आउँछ, तर राज संस्थाको कुरा जुन कुरा आउँछ त्यसमा चाहिँ दुई मतका कुराहरू छन्। अब तपाईँ पनि फेरि भन्नुहुन्छ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, राज संस्थाको कुरा के छ भनेपछि त्यहाँ जुन दिन राजा वीरेन्द्रको हत्या भयो, वंशनाश भयो, त्यही दिन राज संस्थाको अन्त भयो। अब राज संस्थाको लागि नसोचे पनि हुन्छ।
मान्यज्यू, आफ्नो व्यस्त समय दिनुभयो, आज व्यस्त हुनुहुन्थ्यो र पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर, तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। यस्तो समयमा पनि देशको समसामयिक विषयवस्तु उठान गरिदिनु भएकोमा सहृदय तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।